हाम्रो भुन्टेलाई हिजो सर्दी लाएर अहिले मम्मीले फेरि यसलाई तताउनु लाग्नु भएको छ। खै तेल खै मम्मी? पुरा आगै बल्दैन, फेरि यस्तै झ्याउ लाग्छ फेरि आगोमा खाना पकाउन। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तर हाम्रो घरमा चाहिँ कोही पनि सन्चो छैन, मम्मी र युनिसा बाहेक होइन कोही सन्चो छैन। मलाई पनि अलि सर्दी लागिरहेको छ, सन्चो भइरहेको छैन। भुन्टे सरकार पनि हिजोदेखि त्यसलाई यो घ्याँ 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 गरिरहेको छन्, के भएको थाहा भएन त्यसलाई पनि, त्यो पनि लगभग बिराम भइसकेको छ। भाउजू पनि दबाई खानुहुन्छ, बिराम भएको छ। र घाम त कस्तो लाग्ने जस्तो भएको थियो, फेरि पानी परिरहेको छ क्या, घाम पनि लागिरहेछ, पानी पनि लागिरहेछ, जाडो पनि भइरहेछ, सबै भइरहेछ। हेर्नुहोस् तल त्यो सबै पानी परेको छिट्टा परेको छ नि, पानी पर्ने बिद्दिने भइरहेछ अहिले चाहिँ। र आज चाहिँ म स्कुल जाँदैन, धेरै काम छ आज। हिजो ब्याङ्कमा गएको थिएँ, कहाँ कहाँ जानुपर्ने छ होइन, त्यो सब बन्द थियो हिजो। हाम्रो भुन्टेलाई हिजो सर्दी लाएर अहिले मम्मीले फेरि यसलाई तताउनु लाग्नु भएको छ। खै तेल खै मम्मी? तेल लाउनु पर्ने कि बिना तेलको हो? अहिले चाहिँ बिना तेलको, पछि दिउँसोतिर चाहिँ घाम लाग्यो पनि मस्त तेल लगाएर घाममा मस्त सुताउनु पर्छ यसलाई होइन। चिसो लागेर हामी यति ठुलो मान्छेलाई चिसो लागेको भने चाहिँ यो सानो बच्चा हो त, भर्खर कति दिन भयो मम्मी? आज 7 दिन भयो क्या?
8 दिन भयो।
8 दिन भयो। अनि 8 दिनको बच्चालाई यो चिसो लाग्ने भयो। त्यो बदमासले हेर नि त, एउटा बदमास त्यहाँ के गर्नु, के खाउँदैन? ए के गरेर आयो? ए के गरेर आयो? के भयो के? त्यो क्या खेल्न लाग्छ त्यहाँ? यो युनिसा छोरी नि यस्तो राम्रो नास्ता दिएको छु मैले, मस्त दालमोट दिएको छु। माग्दैनौ नि? जाम त्यसो भए। भइगयो भइगयो भइगयो, तिनवटा बाइक गर के? भइगयो, तिनवटा बाइक गर न। भयो भयो, जाम जाम जाम। अब जाम जाम। आज युनिसा छोरीलाई स्कुल पुगाउने मैले हो होइन, स्कुल पुगाउँदैन म, उही अगाडि मात्रै। यो बदमासले यहीँबाट किन्न लागि फेरि यसलाई के पनि नदेऊ, हँ? यसलाई के पनि नदेऊ उसो बदमास। उसले बिना कामको किन यति नमिठो छ यो, मिठो लाग्छ तँलाई? हँ? ओए बिना कामको रहेछ यो, पैसा मात्र खर्च गरिदियो के के खाएर। फाइनली बस पनि गयो नि, मेरो भिडियो खै किन अड्किरहेको छ क्या? युनिसा चाहिँ स्कुल गएन। अब यो कपडा आज चाहिँ छोरी चाहिँ यो कपडा धोएर म चाहिँ खाना खाएर म पनि अब बजारतिर जान्छु। र भिडियो मलाई सम्म डाउनलोड राखेको छैन कि, भिडियो पनि डाउनलोड राखेको छैन। अब 1 घन्टा जति लाग्छ होला भिडियो डाउनलोड हुन पनि। फाइनली मैले कपडा सपडा धोएर पनि सकेँ। हाम्रो मम्मी सफा गर्न लाग्नु भएको छ। खाना खाउँ कि मम्मी? भोक लागेको 10 बजीको। तपाईँले बिहानदेखि नास्ता नि खानु भएको छैन होला त। हाम्रो मम्मीले खोर सफा गर्नुभयो, यो पनि सफा गरेर उता झाला फाल्न लाग्नु भएको छ। हाम्रो भाउजूलाई नि भोक लागेको होला। भाउजू भोक लागेन तपाईँलाई आज है? हाम्रो भुन्टे सरकार कहाँ छ फेरि? अब सुत्यो कि नै यो चाहिँ? ए आज पनि तेल लगाएर उ गरिदिनु पर्ला, बाहिर घाममा सुकाउनु पर्ला अहिले। तपाईँले औषधि पनि खानु भएको छैन? छिटो औषधि खानु क्या खाना खाएर। 10 बजे म वहाँ जानुपर्ने, बजार जानुपर्ने, आज यति धेरै काम छ मेरो। उसै म र भुन्टे चाहिँ अहिले मस्त घाम तापिरहेको छ। मजा भुन्टे, भुन्टे कोसँग बसेको? भुन्टे फेरि कसरी हाई गर्छ क्या नक्कलले फेरि मोबाइलतिर हेरेछ केले? के हो रे, ठुलो भएपछि तिमी भ्लगर बन्ने हो र? ठुलो भएपछि तिमीले भ्लगर बन्ने, मैले पनि भ्लगर बन्ने होइन? म चाहिँ खानापिना खाएर रेडी भइसक्यो अब बजार जानुको लागि होइन। घरका मान्छे सबले खाइसक्यो, साइकल पनि मैले निकालिसकेँ। घाम लाग्छ मस्त। बजारको काम कति के छ सबै होइन सकेर मैले आउनुपर्ने छ छिटो। बाइक सब लिएँ नि मैले, बिल सिल सबै लिएँ जस्तो लाग्यो होइन। अब चाहिँ जान्छु साइकलमा। आज स्कुल छुट्यो मेरो, कति पढाइ भयो होला स्कुलमा, अब के गर्ने हो, भोलि जान्छु। अब आज गएन, भोलि जान्छु। मैले चाहिँ गएर सबभन्दा पहिला खानेपानीको बिल तिर्नुपर्ने छ, अनि त्यसपछि चाहिँ वाणिज्यमा गएर त्यो चेक साटेर पैसा निकाल्नुपर्ने छ। कति रुपियाँ त लेखेको छु मैले, 5000 सायद होइन। त्यो पैसा निकालेर फेरि त्यहाँबाट बिजुलीको बिलतिर जानुपर्ने छ, बिजुलीको बिलतिर फेरि अन्डा ल्याउनु पर्ने छ, फेरि त्यहाँबाट केही सागसब्जीको बिउ ल्याउनु पर्ने छ, र त्यसपछि चाहिँ म घर आउँछु। काम अलिकति बेसी छ होइन। यो टाइम कस्तो भइदियो भने ठ्याक्क स्कुलकै टाइममा भइदिएको, सबै अफिसहरू खुल्छ नि कार्यालयहरू, त्यही भएर मैले आज स्कुल नजाने भयो क्या म। मैले चाहिँ पानीको पैसा दिइराखेको छैन। अब चाहिँ यहाँबाट मैले सिधै ब्याङ्क जानुपर्ने हुन्छ र 5 रुपियाँ चाहिँ छुट्टा छैन र उहाँले मलाई अर्कोचोटि आउनु लिन भन्नुभएको छ है। यो चाहिँ क्लिप राख्छु नि युट्युबमा, बाई चान्स चाहिँ देखाउनु पर्ने देखाउँछ, 5 रुपियाँ त्यस्तो के हुन्न, त्यही पनि देखाउनु पर्ला यदि भन्नुभयो भने केही। मजाले पुगिसक्यो ब्याङ्कमा होइन, आज चालु रहेछ। अब चाहिँ त्यो चेक मैले कता राखेँ, चेक गोजीमा चाहिँ चेक देखाएर पैसा लिन्छु, पैसा पाइन्छ र साथी भन्दा अगाडि मैले निकालेको थिएँ। यहाँ भिड लास्टै धेरै छ कि बाफ्रे, भिड लास्टै धेरै छ, टाइम लाग्नु लाग्छ यहाँ चाहिँ। आज पैसा निकाल्न यस्तो टाइम लाग्थ्यो बाफ्रे, बाफ्रे घाम लाग्दै फेरि यस्तो भइगयो, फेरि काम हराएको। अब यहाँ चाहिँ बिजुलीको बिल बुझाउन जान्छु न, त्यहाँ पनि फेरि टाइम लाग्ने, खतम हुने फेरि। यो चाहिँ यहाँको बिल बुझाउने ठाउँ। यहाँ चाहिँ भिड अलिकति कमै छ, यहाँ त पालो छिटो आउँछ होला। अनि मैले भित्र गएर भन्नुपर्ने छ कि त्यो कम 5 एम्पियरको राख्नुको लागि भन्नुपर्ने छ भित्र। पहिले चाहिँ बिल काटेर जाउँ भित्र। मैले चाहिँ बिजुलीको बिलतिर आइसकेन, त्यहाँ लामै लास्टै लामो प्रोसेस छ कि त्यो गुलिएर जानुपर्ने के के छ। अनि आजबाट चाहिँ मेरो दोकानको सामान लिने ठाउँ यो हो। यहाँ गएर अन्डा लिन्छु, अन्डा सस्तो दिनुभएको छ यहाँ चाहिँ। म चाहिँ अहिले अब यहीँ बाख्रा, अब मम्मी जानुभयो घाँस काट्न, अब कराका करा गर्ने भए। म चाहिँ अहिले फाइनली आइसकेँ घरतिर न। अब यस्तो पानी पनि यस्तो भएको छ कि मम्मीले नजानु नजानु भनेर जानु। यो बाख्रा बौलिङ लाग्यो। अब चाहिँ मैले सिलिन्डरको ग्यास सिलिन्डर ग्यास के अरे ग्यास भराउन जान्छु र त्यहाँबाट आएर बाख्रालाई काटी खानु पऱ्यो जस्तो लाग्छ, कटाएको करा गर्नु पऱ्यो। साँच्चै पागल भइजाने कि मम्मीले नदेख्ने त्यो बाख्रा। हाम्रो भुन्टे सरकार चाहिँ यस्तो दामीले सुत्यो क्या दिनमा पनि। हिजो राति पनि सुतेको थियो, अहिले पनि सुत्यो जे होस्। अब आज यहाँ हाम्रो कस्तो भइदियो भने कि मम्मीतिर त पहिले सकिएको थियो, यहाँ भाउजूमा भएको यो ग्यास पनि यहाँको पनि खत्तम भयो। अब यसलाई लिएर फेरि भर्नुपर्ने हुन्छ। अब हो कति रुपियाँ लाग्छ, 2000 रुपियाँसम्म लाग्छ होला हौ। यसलाई चाहिँ अब निकाल्नु पऱ्यो। म चाहिँ ग्यास भरेर ल्याइसकेन। अनि अहिले चाहिँ म यो दाल फ्राई गर्न लाग्छु। हिजोको यो बिर्सेको थिएँ कि मैले खाना होइन, त्यही भएर यो पनि खान्छु। अनि यो दिउँसोको होइन बिहानको भात बचेछ, बिहानको भात पनि तताएर खान्छु। अनि मम्मी आउनुसम्म आउनु पर्छ नि क्या, मम्मी आउनु भने चाहिँ म गाउँतिर लोकल कुरा खोज्नु जान्छु होइन। भाउजूले एक्लै छोडेर जानु पाइँदैन क्या, त्यही भएर बसिरहेको छु चाहिँ। पुरा बुन्टे भर्खर आएको आज म फर्स्ट भएँ, थाहा छ कि नै? आज म फर्स्ट भएँ।
होइन।
हो।
तपाईँ जानुभएको।
बाबुलाई भोक लाग्यो नै? नास्ता सबै खायो हो र?
तपाईँ के फर्स्ट हो?
मैले भात पकाएको थिएन, छोरी खान अलिकति ल। मलाई भात बुढो भात खाने किन? नखाने? खोइ उनिसा, मैले के पो राखेको छु तिम्रो लागि, आउनु यहाँ छिटो, दौडे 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 दौडे। भात खान्छु किन भन पहिला? खान्छ भात? यो खोल न। ऊ हेर त्यो। खान्छ कि नै? चाट्ने हो त्यसलाई, खाने हो। बन्द गर नि, मेरो हातमा जुठो छ कि जुठो छ त मेरो हात। हो त्यो बन्द गरिदेऊ त। म चाहिँ भात खान्छु, तिमी खान्न भात? थोरै खानु न, ए थोरै खानु क्या। त्यो त खाने र नि, म चाहिँ खानु पऱ्यो क्या। घरमै बसेर चाहिँ के भिडियो बनाउने, घरमा बसेको नहरू होइन। मम्मी आउनु पाए यसो गाउँतिर डुल्न जानु थियो भने भिडियो बनाउनु थियो। अघि तिमीले बाबाले भनेको किन नमानेको छोरी? अघि तिमीले बाबाले भनेको मानेन त अनि।
घुम्न जाउँ।
तिमी मसँग घुम्न जाने भयो नि, म जे जे क्वेसन गर्छु त्यो एन्सर देऊ हस्। मलाई नि 3 बीबाट आउने तिनवटा शब्दमा तिनवटा मात्रै भन्नु ल छोरी।
1 2 आउँछ।
हँ?
1 2 आउँछ।
1 2 भनेर हुन्न त छोरी, धेरै नभन, खालि जुन ए बी छ नि, बीबाट आउने तिनवटा मात्र शब्द भन इङ्ग्लिसको ल।
एउटा मात्रै।
तिनवटा भन क्या छोरी, प्लिज।
दुईटा।
तिनवटा प्लिज छोरी, अँ।
यतिवटा। पहिले।
तिनवटा भन छोरी।
यतिवटा।
अँ, पहिले एउटा भन त।
BALL ball.
एउटा, अरू?
BAT bat.
BAT bat, अरू?
B N C K N T.
के हुन्छ त्यो?
BAT bat.
That भएन छोरी, गल्ती भनेस् तैँले।
N N N.
ओ आज पनि गेडागुडी मैले पकाएँ त कोही खाने होइन होइन। आज चाहिँ हुन्छ मसला चाहिँ केही नहालेर खालि त्यो नुन हाल्छु बस निकालिदिने, नुन र हल्दी हाल्ने निकालिदिने। फ्राई पनि किन गर्नु पऱ्यो हुँदैन, त्योमा अलिकति तेल हाल्यो निकालिदियो बोइल गरेर। त्यसले आफैले उठायो कि उसै आफैले उठाइस् तैँले, तिमीले उठाएको नगर्न। ए त्यति नजिक होइन, त्यति नजिक गएर बोल्ने होइन के होइन क्या, भाइलाई बडा भन्ने सुन्न, सुन्नुहुन्छ भाइलाई, सुन्न भाइलाई बडा भन्ने टाइममै भएको छैन।
बडा।
अनि अहिले भन्ने नि त छोरोलाई।
हरामी।
त्यति नजिक गएर नबोल्नु भनेको।
हरामी। हरामी।
सानो मान्छेलाई हरामी बोल्नु भन्नुहुन्न, ज्ञानी मान्छे, ज्ञानी मान्छे भन्नुपर्छ।
नरामी। किन लेख्नु? किन लेख्नु?
सुन्न, त्यति नजिक गएर नबोल्न, त्यसरी बिस्तारै बोल्नु के।
किन लेख्नु? किन लेख्नु? किन?
यस्तरी बोल्दैन, नजिकै गएर प्रायः के आवाज यस्तो निस्किन्छ यसको फेरि। अहिले चाहिँ साँझको 5:30 बजेको हाम्रो मम्मी अहिलेसम्म आउनु भएन कि, बाफ्रे अहिलेसम्म आउनु भएन। सब साँझको लागि खाना पनि आज मैले बनाउनु पर्ने हुन्छ। फेरि त मैले गेडागुडी त बनाउन लाग्छ छैन। आज चाहिँ म स्पाइसी बनाउने, हिजो स्पाइसी बनाएको पनि खाएको थिएन। सो आज म स्पाइसी बनाउने। यो मान्छे फेरि कहाँ गएर डुलेर आयो? मैले बन्चरो पनि त्यहाँ राखेको छु त्यहाँ। कहाँ गएर आइस?
म कृतिका थिएँ।
कहाँ?
कृतिका घर।
कृतिका घर? अब साँझ परेको त अब नखेल्ने है, घरमै गएर बस्नु। मैले बन्चरो पनि बाहिर राखेको त, भित्र राख्नै बिर्सिएँ। हो आज मम्मीले गेडागुडी रस बनाउने भनेको आज नै मैले बनाउनु पर्ने भयो। ल तपाईँ यति ढिला किन आउनुभयो आज? मेरा बाबु कति धेरै घाँस ल्याउनु भयो तपाईँले त।
धेरै भयो।
साँच्चै पनि म त उठाइ पनि सक्दैन होला। बापरे साँच्चीमै बहुत ज्यालो छ। के यति धेरै घाँस? म त आउनुहुन्छ आउनुहुन्छ भने आउनु भएन अहिलेसम्म। बापरे यति पुरै तपाईँ खेतै सब सकिनु भयो क्या मम्मी? त्यति धेरै घाँस ल्याउनु नि कहाँबाट नि छिराउनु ल्याउँथ्यो नि। के दुध पुगेको कि? ओहो यता दुध हेर्नु पर्यो, यता आगो हेर्नु पर्यो। आगो यही बल्दा नि फेरि यस्तै झ्याउ लाग्छ फेरि आगोमा खाना पकाउन। आगो यस्तो आगोले अब कतिखेर पाक्ने हो, कतिखेर सिट्याउने हो, असम्म त त्यहाँ चाहिँ केही पनि गरेको छैन। मैले चाहिँ विद्युत प्राधिकरणबाट ल्याएको यो होइन, यो हाम्रो चाहिँ 15 एम्पियरलाई घटाएर 5 एम्पियर राख्नुपर्ने छैन। त्यही भएर यो फर्मलाई लिएर गुलेरिया गएर अनि यसमा के के अरू के छाप साप के हानेर ल्याउनु पर्छ होइन। सो अब गुलेरिया जाने दिन मौका पऱ्यो भने जानु पर्ला, नत्र कोही गइदिने मान्छे भने नि अब त्यसलाई पनि दिएर दिन सकिन्छ नि यो। सो अब त्यसको बारेमा हेरौँ के हुन्छ, कहिले आउँछ त्यो त फिक्स छैन। कागज लिएर चाहिँ जहिले पनि हुन्छ क्या, ल्याइसकेपछि 2-3 महिनापछि गए पनि हुन्छ। सो जाने मौका भने जानु पर्ला। र आजको भिडियो चाहिँ मैले बिहान एन्ड गर्न लाग्छु, यो चाहिँ मैले बिर्सेँ त राति एन्ड गर्न, मैले एडिट गर्दाखेरि थाहा पाएँ क्या। सो यो भिडियोलाई यहाँ एन्ड गर्छु, बाई।